दर्शकवृन्द नमस्कार। लामो समयदेखि कचल्टिँदै आएको नेकपा एमालेको अन्तर्विरोधले नयाँ आकार लिने भएको छ। तत्कालका लागि एमाले नफुट्ने पक्का भएको हो। आसन्न महाधिवेशनसम्म अन्तरिम कालका लागि केपी ओली र माधव नेपाल दुवैलाई अध्यक्ष बनाएर सम्झौता गर्ने गृहकार्य सुरु भएको छ। अब केही महिनाभित्रै हुने महाधिवेशनपछि ओली र नेपाल बाहेक तेस्रो अध्यक्षको खोजी गरिनेछ। अध्यक्ष ओलीले यसअघि नै आगामी महाधिवेशनबाट आफू अध्यक्षमा नदोहोरिने घोषणा गरेका छन्। अब माधव नेपालले पनि आगामी महाधिवेशनबाट अध्यक्षको दाबी छोड्नुपर्ने ओली पक्ष नेताहरूको माग छ। तर वरिष्ठ नेता नेपालले आगामी महाधिवेशनबाट एक कार्यकालका लागि अध्यक्ष बन्ने चाहना राखेका छन्। माधव नेपाललाई मनाउन सकेको खण्डमा आगामी महाधिवेशनबाट एमालेमा तेस्रो व्यक्ति अध्यक्ष बन्ने सम्भावना बढेको छ। को होला त त्यो तेस्रो व्यक्ति? एमाले भित्र अहिले यसबारे खोजी हुन थालेको छ। दोस्रो तहका नेताहरूको पहलमा पार्टीलाई एकबद्ध बनाउँदै आगामी अधिवेशनसम्म दुई अध्यक्ष र त्यसपछि ओली नेपाल बाहेक तेस्रो व्यक्ति अध्यक्ष बनाउने गरी सहमतिको प्रयास सुरु भएको एमाले नेताहरूको भनाइ छ। विवाद मिलाउन एमालेका दोस्रो तहदेखि तेस्रो तहका नेताहरूले समेत अनेक प्रयास गरे पनि अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भनाभन भइरहेका कारण एकता प्रक्रिया अवरुद्ध हुँदै आएको अवस्था थियो। तर नेकपा हुँदै विपरीत ध्रुवमा विभाजित ओली र नेपाल बीच जेठ 2 को सीमारेखा नै के हुने हो भन्नेमा एकमत भइसकेको छैन। यसबारे 10 बुँदेले गरेको व्याख्या अपर्याप्त रहेको माधव नेपालको दाबी छ। तर यसको व्याख्या गर्दै अर्को सहमतिको मस्यौदा बनिरहेको एमाले नेताहरू बताउँछन्। एमाले विवाद मिलाउन गठित दुवैतर्फका नेता सम्मिलित 10 सदस्यीय कार्यदलका नेताहरूले असार 27 गते 10 बुँदे प्रस्ताव सार्वजनिक गरेका थिए। उक्त प्रस्ताव अध्यक्ष ओली र नेता नेपाललाई बुझाए पनि कार्यदलको प्रस्तावप्रति नेपाल सकारात्मक हुन सकेका छैनन्। नेता नेपालले ओलीसँग प्याकेजमै ड्रिल गर्ने अडान नछोडेपछि ओली पक्षले आगामी महाधिवेशनसम्म दुई अध्यक्षको व्यवस्था गरेर अघि बढ्न सक्ने प्रस्ताव अगाडि सारेको हो। अध्यक्ष ओलीले केही दिन अघि एक सार्वजनिक कार्यक्रममै नेता नेपाललाई अर्को अध्यक्ष बनाउन तयार रहेको बताएका थिए। तर कार्यदलको लिखतमा दुई अध्यक्षको विषय भन्ने समावेश गरिएको छैन। प्रस्तावमा सो विषय समावेश नगरे पनि कार्यदल स्तरमा छलफल भएर निर्णय गर्न ओली र नेपाललाई छोड्ने मौखिक सहमति भएको नेताहरूको भनाइ छ। दुवैजनाको हस्ताक्षर चल्ने गरी विधान संशोधन गरेर दुई अध्यक्षात्मक प्रणालीमा जाने गरी गृहकार्य सुरु भइरहेको कार्यदलका नेताहरू बताउँछन्। नौ महाधिवेशनमा पराजित भएर पनि नेता नेपालले अध्यक्ष दावी गर्न मिल्छ त भन्ने प्रश्नमा कार्यदलका ती सदस्य भन्छन्, पार्टीको समस्या समाधान गर्न सम्झौता गर्नै पर्ने भयो। यो दुई अध्यक्षको व्याख्या अन्तरै मात्र हुनेछ। सकेसम्म चाँडै आगामी मङ्सिरतिर नै महाधिवेशन गरेर एकजना मात्र अध्यक्ष बनाउन सकिन्छ। यसैबीच नेकपा एमाले भित्रको शक्ति सङ्घर्षमा उपाध्यक्ष भीम रावल निर्णायक शक्ति बनेका छन्। उनले अन्तरिम समयमा वरिष्ठ नेता माधव कुमार नेपालको साथ छाडेर पार्टी एकताको पक्षमा भन्दै तेस्रो धार विकास गर्न लागि परेका छन्। ओली र नेपाल बीचको शक्ति सङ्घर्षका बीच रावल तेस्रो शक्ति निर्माणमा बिस्तारै लागेको खुलासा भएको छ। एमाले एकताका पक्षधर भन्दै रावल रणनीतिक ढङ्गले अगाडि बढेका छन्। उनले शेरबहादुर देउवालाई विश्वासको मत दिएनन्। यसरी पक्ष र विपक्ष दुवैतर्फ मतदान नगर्नेमा 11 सांसद थिए। यसमध्ये रावल पक्षधर पनि थिए। अहिले रावलले बिस्तारै ओली र नेपाल दुवै पक्षका सांसद तथा नेताहरूलाई तान्न थालेका छन्। एमाले एकताका लागि दबाब दिने भन्दै बैठकहरू पनि बसालेका छन्। एमाले एकताका लागि सुझाव दिन गठित विघटित कार्यदलको बैठक पनि उनकै पहलमा बस्न थालेको छ। रावल शक्ति सञ्चय गर्दै एमाले भित्र ओलीपछि दोस्रो वरीयतामा रहने गरी अघि बढेका छन्। वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालका अलावा उपाध्यक्ष वामदेव गौतम ओली विरोधी गुटमा छन्। उनीहरू एमाले विभाजनको निर्णयसम्म पुगेका छन्। यसको कार्यान्वयन हुन मात्र बाँकी छ। एमालेका नेतात्रय विभाजनको निर्णयमा पुगेका रावल ओलीपछि शक्तिशाली धारको नेतृत्व लिने गरी अघि बढेका हुन्। उनले त्यस अनुसारको तयारी समेत गरेका छन्। रावलले नेपाल गुट छाडेको स्पष्ट भइसकेको छ। उनीमाथि नेता नेपालले व्यङ्ग्य गर्दै आएका छन्। माओवादी अध्यक्ष प्रचण्डले पनि आलोचना गर्दै आएका छन्। जवाफमा उनले पार्टी एकताको पक्षमा वक्तव्य नै जारी राखेका छन्। यसबाट रावल अब नेपालसँग नरहेको र एमाले भित्रै ओलीसँग सङ्घर्ष गर्ने गरी आन्तरिक प्रतिपक्षी बन्ने गरी बढेको देखिँदैछ। अहिले पनि एमाले भित्र माधव नेपाल ओलीका मुख्य आन्तरिक प्रतिद्वन्द्वी हुन्। व्यक्तिका हिसाबले पनि नेपाल दोस्रो छन्। उनले एमाले विभाजन गरेमा रावल उनको स्थान लिएर शक्ति सङ्घर्षमा लाग्ने गरी तयारी थालेको बुझिन्छ। यसैबीच प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालका नेताहरूको भनाभन भएको छ। आइतबार बसेको बैठकमा सांसद माधव कुमार नेपाल र पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षका सांसद नरद मुनि राणाबीच भनाभन भएको थियो।
उक्त बैठकमा ओली पक्षका सांसद राणाले नेता माधव नेपालप्रति व्यङ्ग्य गर्दै एमाले भन्दा बाहिर गएको टिप्पणी गरेका थिए। बैठकमा दुवै पक्षका नेताहरूबीच भनाभन गरेपछि मुख्य विषयमा नै प्रवेश नगरी बैठक स्थगित गरिएको समाचार आएका छन्। यता नेकपा एमालेका नेता महेश बस्नेतले वरिष्ठ नेता माधव कुमार नेपाललाई भौतिक आक्रमणको चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा युथ फोर्सको भ्याली कमान घोषणा कार्यक्रममा युवा संघका इन्चार्ज समेत रहेका एमाले नेता बस्नेतले अध्यक्ष केपी शर्मा ओलीले आममाफी दिने घोषणा गर्दै पार्टी एकतामा आउन आह्वान गर्दा पनि वरिष्ठ नेता नेपालले उल्टै अध्यक्षलाई कटाक्ष गरेको भन्दै सकेसम्म मुखले सम्झाउने, नमाने हात गोडाले पनि सम्झाउनु पर्ने स्थिति आउन सक्छ भनेर चेतावनी दिएका छन्। अध्यक्ष ओलीले आममाफी भयो, अब आउनुहोस् मिलेर काम गरौँ भनेपछि वरिष्ठ नेता माधव कुमार नेपालले बडा महाराज खुसी हुनुभएछ, हामीलाई आममाफी दिनुभएछ भनेर व्यङ्ग्य गरेका थिए। प्रचण्डको पुच्छर बनेर शेरबहादुर देउवाको बैशाखी बनेर कम्युनिस्ट आन्दोलनलाई धराशय बनाउन लाग्नुहुन्छ भने माधव नेपालको विरुद्ध यो युथ फोर्स लाग्दैन, माधव प्रवृत्तिको विरुद्ध यो लाग्छ, बस्नेतले भने। पार्टी नेताले आममाफी दिन्छु, एकताको प्रक्रियामा आउनुहोस् भन्दा केपी कमरेडलाई बडा महाराजको संज्ञा दिनुभयो। मुखले सम्झाउँछौँ, मलाई लाग्छ मुखले सम्झाउँदै काफी हुन्छ। यदि मुखले सम्झाउँदा मानेनन् भने कहिलेकाहीँ हात गोडाले पनि सम्झाउनु पर्ने हुन सक्छ, उनले भनेका छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल भने पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीसँगको सङ्घर्षलाई वार्की पार बनाउने गरी अघि बढेका छन्। उनले आफू निकट नेताहरूसँग शनिबार महत्त्वपूर्ण छलफल गरी राय सुझाव समेत लिइसकेका छन्। नेपालले पार्टी एकताका लागि ओलीले गरेका विगतका कदमप्रति माफी मागेर विज्ञप्ति जारी गर्नुपर्ने प्रस्ताव गरेका छन्। तर ओलीले उल्टै नेपालले गल्ती गरेको भन्दै स्वीकार्य आम माफी दिन सकिने निर्णय पार्टी बैठकबाट गराएका छन्। नेपाल र ओली दुवैले एक अर्कालाई दोषी भन्दै माफी माग्न भनेका छन्, तर दुवै माफी माग्न तयार छैनन्। बीचको बाटो तय गरी पार्टी मिलाउन दोस्रो पुस्ताका नेताहरू लागेका छन्, तर यो सफल भएको छैन। अब एमाले विवाद अल्झाइरहने पक्षमा ओली र नेपाल दुवै नभएको बुझिएको छ। केही दिनमै पार्टी केन्द्रीय कमिटी र संसदीय दलमा जतिसक्दो बढी सांसद आफू पक्षमा ल्याएर नेपाल निर्णयमा पुग्ने बुझिएको छ। सकेसम्म केन्द्रीय कमिटीमा बहुमत पुर्याएर नेपालले पार्टीमा पकड बनाएर ओलीमाथि कारबाहीको निर्णय गराउन खोजेका छन्, तर यो सम्भव देखिएको छैन। नेपालले जतिसक्दो बढी केन्द्रीय सदस्य र सांसद बनाएर त्यही अनुसार प्रधानमन्त्री शेरबहादुर देउवालाई दल विभाजनका लागि अनुकूल हुने अध्यादेश ल्याउन लगाउने तयारी समेत गरेको बुझिएको छ। सम्भवतः नेपाल पक्षमा 20 देखि 30% सांसद पुग्दैछन्। त्यही अनुसार यसै हप्ता दल विभाजन सजिलो बनाउने राजनैतिक दल सम्बन्धी अध्यादेश आउन सक्ने देखिएको छ। यता नेकपा एमालेका उपाध्यक्ष भीम रावलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको व्यक्तिको प्रतिवाद गरेका छन्। रावलले सांसद पदबाट राजीनामा दिएपछि प्रचण्डले प्रतिगमन विरुद्धको 5 दलीय गठबन्धनबाट रावललाई ढलेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिप्रश्न गर्दै एमाले फुट्नबाट जोगाउनका लागि आफूले त्याग गरेको बताएका छन्। उनले प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिएर आफू नढलेको बताउँदै एमालेलाई ढाल्ने षड्यन्त्रका विरुद्ध उभिएको बताएका छन्। नेता रावलले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने कि नदिने विवादकै बीच साउन 3 गते प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिएका थिए। 2074 सालको प्रतिनिधि सभामा अछामबाट प्रत्यक्ष निर्वाचित भएका रावलले अनैतिक राजनीतिक खेलमा आफू नफस्ने बताउँदै राजीनामा दिएका थिए। तर उनले पुनः पदबाट दिएको राजीनामाबाट 8 गते फिर्ता भइसकेका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि बाटो बिराएका समूहलाई माफ गर्ने बताएका थिए। बिहिबार पुष्पलाल स्मृति दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सबैलाई एकताका लागि यसअघि गरेका गल्तीलाई माफी दिने बताएका छन्। पार्टीमा देखिएको विवादका कारण ठूलो धक्का बेहोर्नु परेको भन्दै उनले नेपाल पक्षलाई पार्टीमा फर्कन आग्रह समेत गरे। ओलीले कम्युनिस्ट आन्दोलन अझै पनि पूरा नभएकाले एकजुट भएर अघि बढ्नुपर्ने धारणा राखे। ओलीले आफ्नो सरकारलाई जनादेशले नभई परमादेशले हटाएको बताए। उनले राष्ट्र र जनताको पक्षमा काम गरेको देख्न नचाहनेहरूले सुरुदेखि नै आफ्नो सरकारलाई हटाउन कोसिस गरेको र अदालतले बाटो सहज बनाइदिएको तर्क समेत गरे। अहिले जेसुकै जहाँसुकैबाट ढाले पनि संसदमा एमाले प्रमुख पार्टी रहेको र यसले जहिले पनि अग्रगामी विचार लिने उनको तर्क थियो। उनले कम्युनिस्ट सेटलाई मजबुत बनाउनका लागि पुष्पलालले रोपेको बिरुवालाई मर्न नदिने बताए। पुष्पलालले रोपेको बिरुवालाई मदन भण्डारीले स्याहार सुसार गरेर वैचारिक ढङ्गले अद्यावधिक प्रबलीकरण गरेर अगाडि बढेको भन्दै उनले अब आफूहरूले यसलाई थप मजबुत बनाउने जिकिर गरे। कार्यक्रममा एमाले नेताहरूले नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालले खेलेको भूमिकाको चर्चा गरेका थिए।
यसैबीच नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले पार्टी एकता चाँडै हुने दावी गरेका छन्। जारी केन्द्रीय कमिटिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता गेवालीले भने, आजको केन्द्रीय कमिटी बैठकले एउटा संकल्प गरेको छ। बैठकमा अध्यक्ष कमरेडले आफ्नो कमी कमजोरीलाई स्वीकार गर्दै पार्टीमा आएको खण्डमा आम माफी दिने समेत बताउनु भएको छ। यसमा अथवा यसको अर्थमा हामी विघटित कार्यदलका साथीहरूबीच निरन्तर छलफल समेत भइरहेको छ। अब एमाले एकता चाँडै हुन्छ।